र हामी नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकले काठमाडौँमा एउटा सिन्धु काठमाडौँ सम्पर्क समितिले सुभाष युवा सेनाको नेतृत्वमा एउटा कार्यक्रम आयोजना गऱ्यौँ र हामी विपदमा कसरी पर्ने, कसरी जनतालाई सजिलो बनाउने, कसरी यो महान पर्व जो नजिकिएको छ त्योभन्दा अगाडि हामीले विपदमा परेकालाई केही हदसम्म सहयोग गरेर भए पनि यो दुःख न्यूनीकरण गरेर खुसियाली सागरसान कसरी गर्न सक्छौँ त्यो कुरामा हामी लाग्नुपर्छ भनेर जिल्लाका जनप्रतिनिधि, युवा साथीहरू, महिला विशेष साथीहरू, युवाहरू धेरै चाहिँ हामी छलफल गरेर हामी काममा गऱ्यौँ। र मैले त्यतिखेर भने हामीले पहिला जिल्लामा के के गर्न सक्छ गरौँ र सबै जनप्रतिनिधिहरू आफ्नो आफ्नो गाउँमा इमान्दारीपूर्वक पठाउँ, युवाहरू पठाउँ, अरू साथीहरू पठाउँ र सम्भव भएसम्म हिजोका दिनमा विगतका वर्षहरूमा सिन्धुपाल्चोकको काङ्ग्रेसले चाहे 12 र वर्षको होली बतासमा ठुलो भूकम्पको स्थिति भयो, त्यो बेलामा पनि हाम्रो निवर्तमान गाउँपालिका अध्यक्ष उहाँ र हामीहरू 12 वर्ष थियौँ र ताप्लेजुङमा 57जना घर, 57 घर आएको थियो। त्यो ठाउँमा राहत पनि दिएर हामी त्यहाँ पनि पुगेका र बाढी पहिरोको बाट प्रभावित व्यक्तिहरूलाई सहयोग गर्न हामी धेरैवटा जिल्ला पुग्यौँ, कोभिडको बेलामा धेरैवटा जिल्ला पुग्यौँ र सिन्धुपाल्चोकको कुरा गर्नुहुन्छ भने त तपाईँ हामी सबै मिलेर प्राकृतिक विपत्तिबाट जनता जोगाउने कुरामा लगभग लगभग नेपाली काङ्ग्रेसले एक कौडी जस्तै हामीले काम गरेको कुरा त्यो जनतालाई थाहा छ। र त्यस कारणले हाम्रा साथीहरू स्थानीय निर्वाचनमा पुरस्कृत पनि हुनुभयो, हामी पनि पुरस्कृत भयौँ। हामीले काम गरेकै हो, जनताले पनि हामीलाई स्थानीय निर्वाचन र प्रदेश सङ्घमा सहयोग पनि गरेकै हो। हामीले त्यो लक्ष्य राखेर त गरेका थिएनौँ, तर त्यो पनि प्राप्त भएको छ। र अहिले पनि अघिल्लो पटकको बाढी पहिरोको प्रकोपबाट पनि यहाँ 3 नम्बर क्षेत्रमा केही पुल खोलेको छ, झोलुङ्गे पुल, मध्यम पुलहरू बगाए, बाटोहरू अस्तव्यस्त बनायो, तर मानवीय क्षति हुन पाएन। तर यो पटकको बाढी पहिरोको कारणबाट हामी कहाँ पनि 10 भन्ने कुरा आयो, 11 जनाको मानवीय क्षति भएको छ। यो लिसङ्गुपाखर गाउँपालिका वडा नम्बर 3 मा 5जना मान्छेको मृत्यु भएको छ। त्यहाँ पनि हामी विनोद जीसीजी, म लगायत हाम्रो एउटा टिम हामी घर घरमा पुगेर, गुम्बा गुम्बामा पुगेर मृतकहरूलाई हामीले अब उहाँका परिवारलाई संवेदना पनि दियौँ र 50,000को दरले हामीले पैसा बाँड्यौँ पनि। त्यो पैसा कुनै सरकारी होइन, नेपाली काङ्ग्रेसको हामी साथीभाइ मिलेर चाहिँ गरेको सहयोग। त्यसपछि अर्को 4जना बेपत्ता भएकोमा 2जनाको लास जुगल गाउँपालिका वडा नम्बर 1 सेलाङको कुने गाउँ भन्ने ठाउँमा, जहाँ हामी हिजो घरमै पुग्यौँ, घरमा पुगेर पनि हामीले 50,000 दरले मृतकको परिवारलाई बाँड्यौँ। दुईटाको लास शनाखत भएको रहेछ, दुईटा हुन बाँकी छ। अब यो दुईटा र त्यो 5 जोड्दाखेरि 5 2 7। अब हाम्रो अहिले यहाँ बालकृष्ण श्रेष्ठजी जिल्ला समन्वयको अध्यक्षजी, उहाँको रिसोर्टमा पनि 4जनाको, 3जनाको चाहिँ लासै फेला पऱ्यो, लास फेला पऱ्यो होइन 10, त्यो हिसाबले त 10 नै भयो। अब त्यसपछि आएर बाढी पहिरो त भन्न मिलेन, तर बाटोघाटो बाढी पहिरोकै कारणले चाहिँ अप्ठ्यारो हुँदाखेरि एउटा चाहिँ जिप खस्यो, अस्ति बलेरो खस्यो, त्यहाँ पनि गएको छ। र उतातिर गएर चाहिँ गुम्बामा 7जना हराएको भनेको ठाउँमा त्यहाँ अहिले 7जना फर्केर आइसकेको छ। त्यो बाढी पहिरो डरले बस्ती छोडेरै भागेको छ मान्छे। अब यता अघिको हाइवेको हालत देखिरहेको छ। अस्ति खागदमको बेली ब्रिज बगायो, बगाएपछि बाह्र्रबिसे नगर प्रमुख बालकृष्ण बस्नेतको नेतृत्वमा सिङ्गो नगरपालिकाले नेपाली सेना, प्रहरी, जिल्ला प्रशासन, स्थानीय युवाहरू सबै, उद्योग वाणिज्य सङ्घ, सिन्धुपाल्चोक सबैको प्रयासबाट चाहिँ यहाँ अस्थायी पुल राखेर गाडी आवाजात गर्ने मात्रै काम भएको छैन। केन्द्रबाट बजेट विनियोजन गराएर अहिले त्यहाँ बेली ब्रिजको दुवैपट्टिको जिप बनिसकेको छ। अब केही दिनभित्र यो बेली ब्रिज तयार हुन्छ। नेपालमा यो पटक बाढी पहिरोको प्रकोपबाट क्षति भएका पुल बनेको नेपालमा पहिलो पुल खागदल हो। तपाईँ हाम्रो प्रयासको कारणले यो सम्भव भयो। र अहिले फेरि म बाह्र्रबिसे नगरपालिका लगायत यो होल टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। र अप्ठ्यारो पर्दा जनतालाई यसै गरी सहयोग गर्ने यो जनप्रतिनिधिहरूले। र हामीले अस्ति नै कुरा गऱ्यौँ, अहिले भक्तजोशीले कुरा राख्नुभयो, पहिला जुरेको बाढी आउँदा, जुरेको पहिरो आउँदा यतापट्टिको सडक छेद विच्छेद भएपछि नेपाली काङ्ग्रेसको तर्फबाट आदरणीय नेता विमलेन्द्र निधि ज्यू भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, उहाँलाई मैले भनेर बालीपट्टिबाट जुन वैकल्पिक सडक नेपाली सेना लगाएर खन्न लगायौँ र त्यसपछि सुनकोसीमा बेली ब्रिज हाल्न लगायौँ। त्यो बाटो यता पनि के गरी स्टप भइहाल्यो, जुरेमा त पहिरो आएको आइगर्छ, भइहाल्यो भने वैकल्पिक बाटो तयार गर्नुहोस् भनेर मैले भक्तोजीलाई भनेको थिएँ। त्यो बाटो तयार भएछ। भक्तोजी लगायत त्रिपुरा सुन्दरी गाउँपालिकाको सबै टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। अब अहिले एकदमै समस्याको रूपमा यहाँबाट माथि गइसकेपछि लार्चामा त कसैले पनि पत्याएको थिएन त्यहाँ अस्थायी बाटो बन्छ भनेर, कसैले पनि पत्याएको थिएन। अनि कसैले नपत्याएपछि मैले त के भने भने पानी ठुलो भएन, पानी बढेन, पानी परेन, यो खोलाको चाहिँ यो चाहिँ के भन्छ सतह फैलिएर आएन वा ठुलो भएर आएन भने 48 घन्टा काम गरेपछि हामी यो पुल तयार गर्छौँ भनेको थिएँ मैले। अहिले सामाजिक सञ्जालमा कतिपय मान्छेहरूले यो काम गरेको सहन नसकेर खोइ पुल खोइ पुल भएर बसेका छन्। खोइ पुल भन्ने मान्छेले आफ्ना पार्टीका नेता कहाँ गएर बसेका छन्, खोइ हाम्रा नेता भनेर सोधेर लेखेको हुन्छ नि बरु, खोइ हाम्रा नेता किन काङ्ग्रेस मात्रै, खोइ हाम्रा नेता। पहिला त लेख्थे हाम्रा नेता त मरे कि क्या हो, मोहन बस्नेत मात्रै हिँडिरहेको छ भनेर लेख्थे पहिला त एमाले माओवादीले, अब अहिले किन लेख्दैन, त्यो लेखेको हुन्छ नि। र आज बिचमा यो घटस्थापनाको दिन पनि अलिअलि काम हाम्रो साथीले गरे। आज 50 घन्टा आज हुँदैछ काम गरेको, दिनमा 10 घन्टा दरले गरे भने पनि 5 दिन पुरा काम गरेको छ, 50 घन्टा हुन्छ। 50 घन्टा होइन, मलाई लाग्छ अब 1-1.5 घन्टाभित्रमा त्यहाँबाट गाडी पास हुँदैछ। म अहिले ती गरेर यो ठुलो सफलता। यहाँ दुई नाले त्यो काठे पुल फड्किहाल्नको लागि नेपाली सेना प्रहरीले पनि सहयोग गरेको छ। र अहिले तातोपानी यो भोटेकोशी गाउँपालिकाको अध्यक्ष बिहानदेखि बेलुकासम्म त्यहाँ फोन नचले पनि अरू सेटमा कुरा गरेर खोलाको किनारमा बसेर काङ्ग्रेसहरू पलेटी मारेर साथी साइड साइडमा बसेर कसैले उत्साहित गर्ने, कोही खोलामा खट्ने र चारवटा स्काभेटरले पूर्ण रूपमा काम गरेर त्यत्रो भोटेकोशी नदी माथि गाडी कुदाउने काम सजिलो छ। त्यो काम नेपाली काङ्ग्रेसले को नेतृत्वमा गरेको छ। म भोटेकोशी गाउँपालिकाको अध्यक्षजी लगायत सम्पूर्ण टिम र नेपाली सेना, प्रहरी, जिल्ला प्रशासन, स्थानीय युवाहरू, अरू जनप्रतिनिधि र हाम्रा पार्टीका साथीहरू जसले खट्नु भएको छ, अरूले जसले सहयोग गर्नु भएको छ, सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सरकारको अनुपस्थितिमा पनि स्थानीय जनता कार्यकर्ता मिलेर यति ठुला काम गर्न सक्ने रहेछ भन्ने कुरा काङ्ग्रेसले नेतृत्व गरेर देखाइदिएको छ त्यहाँ पनि। यो पनि अहिलेको नेपालको पहिलो घटना म दावाका साथ भन्न चाहन्छु। र त्यसपछि हामी माथि गयौँ। तातो पानीको धाराभन्दा उतापट्टि पनि धेरै ठुलो पहिरो गएको छ। त्यहाँ कसरी बाटो क्लियर गर्ने भन्ने कुरा हामीले अलिअलि आइडिया लगाएर साथीभाइलाई हराएर आएको छ। अब ठुलो समस्या हामीलाई कहाँ छ भन्दाखेरि चाहिँ गोदावरीको पहिरो, तल जति खन्यो माथिबाट उति आउँछ, अनि माथि ठुलो बस्ती छ। यो बाटो खन्दाखेरि माथिको बस्ती बग्यो भने त्यो खन्नीले जिम्मा लिनुपर्छ भनेर छ, त्यो जिम्मा कसले लिन सक्छ? अरबौँ रुपियाँको त्यहाँनिर मुआवजा दिएर साध्य छैन, त्यहाँ हामीलाई अलिक डर भइरहेछ। र अर्को झिपिङको खोलामा त्यहाँ चाहिँ हामी बेली ब्रिज, अर्को बेली ब्रिज ल्याएर पनि त्यहाँ अहिले गर्छौँ र बेलबिलियाहरू पनि त्यहाँ पनि सम्पन्न गर्छौँ। र सरकार दौडेर आउने कुरा भन्दा हामीले भन्ने गरेका छौँ सिन्धुपाल्चोकमा सरकार भनेको यो देशमा सरकार जसुकै हो, सिन्धुपाल्चोक सरकार हामी हो। जतिखेर जनतालाई अप्ठ्यारो पर्दा, जतिखेर विपद पर्दा, जतिखेर राहत चाहिँदा त्यतिखेर हामी काम गर्छौँ। र अहिले बाटोघाटो बन्द भएको कारणले खाद्यान्न कमीको, कहीँ खान पाएन, कहीँ अप्ठ्यारो भयो भने भन्नुहोस् कहाँ अप्ठ्यारो हुन्छ? तपाईँको त्यो अप्ठ्यारोमा काङ्ग्रेस उभिन्छ। हामी दसैँमा खसी काटेर खाएर अरू जनता कुलु कुलु हेरेर हामी बस्दैनौँ। सबैको दसैँ हो, सबैको चाड हो, सबैलाई अप्ठ्यारो परेपछि त्यो जनताको साथमा उभिने नेताहरूले कसलाई के अप्ठ्यारो परेको छ त्यो कुरा गर्न सक्दैन, अथवा जनतालाई आपद परेकोलाई साथमा उभिन सक्दैन, विपद परेकोलाई साथ दिन सक्दैन, पढ्न नपाएलाई पढाउन सक्दैन, खान नपाएकोलाई खान दिन सक्दैन, बाटो नभएकोमा बाटो खन्न सक्दैन। अप्ठ्यारो पर्दा सहयोग गर्छ के नेता के जनप्रतिनिधि? त्यसकारण हामीले भन्ने गरेका छौँ, जुनसुकै अप्ठ्यारोमा पनि, जुनसुकै विपदमा पनि जनताको साथमा उभिने पार्टी नेपाली काङ्ग्रेस हो। त्यो कार्यकर्ता काङ्ग्रेसको कार्यकर्ता हामी हो। त्यसकारणले हामी अहोरात्र खटेका छौँ, हाम्रा साथीभाइहरू खटिरहनु भएको छ, लागेको छ। सडकै कुरा गर्ने हो भने यहाँ उद्योग वाणिज्य सङ्घको नेतृत्व विष्णु खत्रीजीले गरेर बेलामा जुरेको पहिरो पारिपट्टि म बाटो बनाउन थालेँ सेनालाई प्रयोग गरेर, वारिपट्टि उद्योग वाणिज्य सङ्घको अध्यक्षको नेतृत्वमा चाहिँ जुरेको पहिरोमा बैकली बाटो फेरि माथि माथिबाट खन्नला होइन। कुनै माओवादी, कुनै एमाले, कुनै अरू पार्टीका मान्छेले त्यो हिम्मत कहिले यो जिल्लामा देखाएको कसैलाई थाहा छ? म त यो क्षेत्रमा हिजो चुनाव जित्दा पनि अर्को क्षेत्रको काम गरिरहेकै हो। अहिले मलाई त्यो क्षेत्रमा जिताइरहनु भएको छ, त्यो क्षेत्रमा आएर खटिरहेको छु। कसैले रोक्छ? सबै ठाउँको जनता हामी देशभरि गर्छौँ। अब यो व्यवस्था अलिकता मिलाउने बित्तिकै म गाउँपालिका अध्यक्ष, नगरपालिका प्रमुख र पदाधिकारी साथीहरूसँग सल्लाह गर्छु। हामी सिन्धुपाल्चोकको जनतालाई उचित राहत र अवस्था मिलाएर हामी बाहिर जिल्लामा सहयोग गर्न जान्छौँ हामी केही दिनपछि। त्यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। हामी सल्लाह गर्छौँ, हिजो पनि सल्लाह गरेर गरेको हामीले। र अहिले चाहिँ म जनप्रतिनिधि साथीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने दसैँ र तिहारको बेला छ, भोलि विपद पर्दा लास बोकेर हिँड्ने ठाउँ सुद्धा हुँदो रहेछ, त्यस्तो अप्ठ्यारो बेला पर्दो रहेछ। त्यस कारणले मौसमको खराबी हुन्छ भन्ने कुरा अझै अन्यल छ र हाम्रा साथीभाइहरूले आफ्ना पूर्ण रूपमा शक्ति खर्च गरेर बाटो घाटो चाहिँ महत्त्वपूर्ण बाटाघाट त सबै तपाईँले क्लियर गर्नुहोस्, जति सकिन्छ अहिले क्लियर गर्नुहोस्, अनवरत रूपमा लाग्नुहोस् र बरु त्यो चाहिँ स्क्याभेटरवालाहरूलाई अलिकता एक्स्ट्रा पैसा दिनुहोस् र तपाईँहरूले दसैँ र तिहारको बिचमा संसारभरिबाट आफ्नो घरमा गएर दसैँ माग्छु, बाबुआमा, साथीभाइ, इष्टमित्र, दाजुभाइ, छरछिमेक भेट्छु, खुसियाली मनाउँछु भनेर आउनेलाई होस् वा अप्ठ्यारो पर्दा बिरामी बोक्नेदेखि लिएर राहत सामग्री बोक्नेसम्मलाई होस्, बाटोघाटोको अप्ठ्यारो नहुने गरी हाम्रा साथीहरूले गरिदिनुहोस्। अब अघि केदार छेत्रीजीले भन्नुभयो कुनै पनि ठाउँमा यातायात चल्नुपर्ने अप्ठ्यारो स्थिति परेको म तयार छु भनेर। जाजरकोट र रुकुममा त्यत्रो मानवीय क्षति हो, त्यत्रो भौतिक संरचना क्षति हो र त्यो ठाउँमा जानका लागि जनताले गाडी पाएनन्। मैले केदारजीलाई अनुरोध गरेँ, केदारजी तपाईँले चारवटा बस त्यहाँ चाहिँ जाजरकोट जानेहरूलाई चाहिँ फ्रीमा पठाइदिनुहोस् न भने उहाँले हुन्छ भन्नुभयो। चारवटा होइन, उहाँले 13वटा बस जाजरकोट र पश्चिम रुकुममा सिधै पठाइदिनु। म धन्यवाद दिन चाहन्छु उहाँलाई। अहिले पनि यो 50,000को दरले जुन वितरण गर्ने भएर म लागिरहेको छु, त्यसका लागि चाहिँ केदारजीले 50,000 र विनोद केसीजीले पनि 50,000 उहाँको तर्फबाट र सुभाष तिमिल्सिनाजीले 50,000, तिनजनाले 50,000 गर्दा तिनजनालाई राहत पुग्ने सहयोग चाहिँ उहाँले दिनुभएको छ। अरूले दिइरहनु भएको छ, दिन्छु भन्नुभएको छ, मै हालिरहेको छु। अनि सामाजिक सञ्जालमा कम्युनिस्टका छाउराहरू के लेख्छन्, धाहा भएर यो पैसा चाहिँ कहाँबाट आयो, यो पैसा कहाँबाट आयो भनेर उनीहरूका नेताहरू लुड्याएर हिजोका कस्ता कस्ता सुकुम्बासीहरू आज कहाँ पुगेका छन् केही थाहा छैन। हामी हिजो पनि गरी खाने र भई खानेको सन्तान हो। अहिले पनि हामी भए हामी बाँच्छौँ, नभए हाम्रो कुरा छ, हाम्रा साथीभाइले फटाफट निकालेर दिइरहनु भएको छ। के ठुलो कुरा? यति यो 2-4 लाख 10-20 लाख कुरा होइन। नेपाली काङ्ग्रेसले भूकम्पको बेलामा, कोभिडको बेलामा, योभन्दा अगाडिको बाढी परेको बेलामा हामीले करोडौँ करोड खर्च काङ्ग्रेसको खल्तीबाट झिकेर हामीले बाँडेका छौँ। कसको टाउको दुख्यो, कसलाई के हो? सक्नेले बाँड्ने, नभए हेर्ने, ताली बजाउनु, ताली बजाउने त हावादेखि चुप लाएर बस्ने। त्यस राम्रो काम त राम्रो काम गर्नु सक्नु पर्यो, त्यस किसिमले लागिरहेको छ। र अर्को कुरा सुन्नुहोस्, हिजो प्राकृतिक यो विपत्तिका बारेमा चौतारामा एउटा मिटिङ भएको थियो। म सेलाङ गएँ, म जान पाएन र हाम्रा साथीहरू जानुभएको थियो, एमाले माओवादीका नेताहरू त्यो सांसदहरू जानुभएको थियो, उहाँहरू विशेष गरी माओवादीको पङ्क्ति थियो अलिकति। यो जिल्लामा सबै पालिकामा लगभग प्राकृतिक प्रकोपबाट हामीलाई दुःख दिएको छ। सङ्घीय सरकारले यो जिल्लालाई अति प्रभावित जिल्ला भएर घोषणा गरिसकेको छ, तर यहाँ कुन कुन पालिका प्रभावित भएर भन्दा भोटेकोशी गाउँपालिका एउटाको नाउँ मात्र हिजो पास भएछ। मैले आज सिडिओ साहबसँग कुरा गरेँ, यस्तो यस्तो कुरा हो, के गर्ने हजुर भन्नुभयो उहाँले पनि। मैले भने अति प्रभावित जिल्लाको रूपमा घोषणा भएको जिल्ला पालिकाको हिसाबले 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर छुट्याउने हो भने 1 2 3 4 5 यसरी हो, सबै यो चाहिँ पालिका प्रभावित हो, सबैको नाउँ चाहिँ केन्द्रमा पठाउनुहोस् भनेर मैले भने। त्यति लेख्ने बुद्धि र बुद्धि छैन कम्युनिस्टका नेताहरू। आफ्नो जिल्लालाई भोलि सहयोग आउने रहेछ प्रभावित भनेर सहयोग दिन सहिलो हुने भयो, नहुँदा त हुँदैन, त्यो कुरो त थाहा छ। त्यति लेख्न जान्ने बुद्धि र बुद्धि त छैन, ठुलो कुरा गरेर हुन्छ। आज मैले सच्याउन लाग्छु, होइन भने तपाईँले बुझ्नुभएको थियो। त्यसकारण त्यो अवस्था छ। र अब यहाँ कहिलेकाहीँ हामीले काम गरेका ठाउँमा हाम्रा साथीहरू अहोरात्र खटेर काम गर्नु भएको छ। सुबोध माधव सापकोटाजीको सचिवालय भनेर अरनिको राजमार्ग माधव सापकोटाजीको पहलमा खोलियो भनेर लेखाएको तपाईँले हेर्नु होला। कहाँ खोलियो भने कहाँ के गर्नु, यस्ता हावादारी गफ गरेर हिँड्छन्। र हाम्रा साथीहरू पनि लेख्न त राम्रो लेख्नुहुन्छ, म पनि 2-4 घन्टा आजकल हेर्ने गरेको छु। लेख्न जान्ने साथीहरू पनि हाम्रा पनि अलि अल्छी हुनुभएको छ। पार्टीभित्रको मूल्याङ्कनमा यो पनि एउटा आधार हो, त्यो कुरा थाहा भएर हुन्छ, चाहे महिला हुनुहोस् चाहे पुरुष हुनुहोस्, चाहे विद्यार्थी हुनुहोस् चाहे अभिभावक हुनुहोस्, चाहे जोसुकै हुनुहोस्, चाहे युवा हुनुहोस् चाहे वृद्ध हुनुहोस्, जसको कलम चल्छ, जसको हात चल्छ, एक थरीले उत्पातै गरेर चाहिँ भिडिरहेछ। अहिले त जमाना यस्तो पनि रहेछ भने नि, पुल बन्दैछ बनिरहेछ, 48 घन्टा बित्यो भनेर लेखिरहेछ। मैले अहिले भने मिटिङमा पर्दा यो जिल्लाको सबै पालिका प्रभावित हो भन्न सक्दैन, त्यति बुद्धि छैन, तर लेखिरहेको हुन्छन् बेसरी। त्यसले हाम्रा साथीहरू पनि अलि यो विषयमा सचेत हुनुहुन्छ तपाईँहरू धेरैजना, तर अधिकांश सचेत हुन जरुरी छ। यो कुरा पनि म के आग्रह गर्न चाहन्छु। अब लामा कुरा नगरिकन सबै हाम्रा साथीहरू यी मानवीय पुनित कार्यमा, विपदमा सहयोग गर्ने काममा जुनसुकै ठाउँमा सक्रिय रूपमा खट्नुहोस्, लाग्नुहोस्, बगेका आँसुहरू पुछ्नुहोस्, अप्ठ्यारामा ढाडस दिनुहोस्, दुःख साट्नुहोस्। हाम्रो काम यही हो, काङ्ग्रेसको काम यही हो। हामीले यही उद्देश्यका लागि पनि आज यो कार्यक्रमलाई अलि बढी प्रभावकारी बनाउन खोजेका हौँ। तपाईँ यस्तो चाडबाडको बेलामा धान काट्न थालिसकेका कतिपय ठाउँमा तपाईँ ठुलो सङ्ख्यामा यहाँ उपस्थित भइदिनु भयो। म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र अघि एकजना यहाँ साथीले भन्नुभयो कि साथीभाइहरू यहाँभित्र बस्नै मानिरहनु भएको थिएन, तपाईँ आउनुभएपछि बल्ल भरियो, नभए 2 लेयर 3 लेयर मात्रै थियो भने। त्यसका लागि त म तपाईँहरूलाई अझ आभार प्रकट गर्न चाहन्छु। तर यो पार्टीको कार्यक्रम भएको हुनाले म हुँदा नहुँदा पनि कहिलेकाहीँ यस्तै कार्यक्रमहरू पर्दा यताउति हुँदा पनि पार्टीको कार्यक्रम भनेपछि पार्टीकै कार्यक्रम हो। सिन्धुपाल्चोकको सन्दर्भको मात्र कुरा होइन, राष्ट्रिय सन्दर्भमा कुरा गर्नुपर्दा काङ्ग्रेस हुनुमा हामीलाई गर्व छ। र सिन्धुपाल्चोकको कुरा गरेपछि त जहाँ विकास त्यहाँ काङ्ग्रेस, जहाँ काङ्ग्रेस त्यहाँ विकास, जहाँ अप्ठ्यारो विपत्ति आपत्ति त्यहाँ काङ्ग्रेस, र कसैलाई अप्ठ्यारो पऱ्यो भने काङ्ग्रेस भनेर सबैले ग्वाली गर्छन्, चाहे पक्षका हुन् चाहे प्रतिपक्ष हुन् चाहे जोसुकै। त्यो हैसियत तपाईँ हामीले कायम गरेर राखेका छौँ। इतिहास यो जिल्लाको इतिहास यसै गरी बनिरहेछ। लामो समयदेखि दशकौँदेखि यो काम तपाईँ हामी मिलेर गरेका छौँ। भोलिको दिनमा पनि पढाउन परे, उपचार गर्न परे, अप्ठ्यारो ठाउँमा चाहिँ यो चाहिँ विपद एकअर्कालाई दुःख साटसाट गर्नु परे अथवा सहयोग गर्नु परे, नेपाली काङ्ग्रेस नै एउटा अभिभावकको रूपमा काम गरेको हुनाले हामीलाई अझ गर्व लाग्छ। त्यसमा मेरो मात्रै कुरा तपाईँले गरिरहँदा मलाई अप्ठ्यारो हुन्छ। तपाईँहरू सबै लागेर आफ्नो आफ्नो ठाउँमा खटेको कारणले मैले त अलि जस पाएको हो। कुरा यति हो कि लिडरसिप दह्रो हुनुपर्छ, जाँगरिलो हुनुपर्छ, खतरा बन्न सक्ने हुनुपर्दछ। यसो हेर्दा रहर लाग्ने, भर लाग्ने, जे पनि गर्न सक्ने खालको हुनुपर्छ। त्यो भूमिका चाहिँ मबाट निर्वाह हुन्छ। त्यो विश्वास म सधैँभरि तपाईँलाई दिन चाहन्छु। र गर्ने भनेको चाहिँ तपाईँ हामी सबै मिलेर हो, हिजो गरेको नै हामी सबै मिलेर गरेको हो। म यही कुरा निवेदन गर्दै एकातिर यस्तो दुःख क्षण छ भने अर्कोतिर माघ चाड दीपावली आउँदैछ, दसैँ नजिक आइसक्यो। यसमा आफूसँग जे छ खुसीका साथ, सुखीका साथ एक आपसमा खुसी साथ गर्ने, दुःख परेकालाई सहयोग गर्ने। अब जसरी भए पनि यो दसैँ, यो तिहार अलि राम्रोसँग मनाउने हिसाबले पनि तपाईँहरूको आफ्नो भूमिका सबै ठाउँमा महत्त्वपूर्ण रहनेछ भन्ने कुराको पनि म तपाईँहरूलाई अनुरोध गर्दै तपाईँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। र हामी चाहिँ अब अहिले माथि जति पनि जनस्तरमा काम हुने हो त्यो कुरा भइरहेछ र एउटा बेली ब्रिज तुरुन्तै अर्को थप्न पर्ने भएको छ माथि, त्यो माग्नलाई म काठमाडौँ जानुपर्छ। त्यसपछि अब अलिकति चाइनिजहरूको पक्षमा पनि हामीले केही कुरा गर्नुपर्ने मैले देखेको छु र उतापट्टिको सरकारसँग पनि कुरा गराउनलाई सङ्घीय सरकारसँग अनुरोध गर्ने हिसाबले पनि मलाई जानु छ। मलाई त अझ भ्यायो भने भर्खर 3 बज्यो, एकचोटि लार्चामा पुगेर मात्रै म फर्किन्छु। त्यो पुलमा गाडी आफै बसेर तारेर मात्रै म आज फर्किन्छु। म यही कुरा निवेदन गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
साथीहरू, महासमिति सदस्य, महासमिति प्रतिनिधि, प्रदेश क र खका पार्टी सभापति लगायत सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 का उपसभापति द्वय, विभिन्न पार्टीमा युवाहरूलाई अगाडि बढाउनुपर्छ भनेर त्यागी धेरै दुःख पार्टीमा गर्ने धेरै युवादेखि लिएर वृद्ध हाम्रा नेता अभिभावकहरू हुनुहुन्छ। अभिभावकहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण नगरवासी, बाह्र्रबिसेवासी, समग्र क्षेत्र नम्बर 1 का सम्पूर्णलाई यो नजिकै गरेको बडा दसैँ र दीपावली छठ पर्वको शुभकामना दिँदै धेरै कुराहरू म गर्दिनँ। विपदमा अप्ठ्यारो पर्दाखेरि जनताले मूल्याङ्कन गर्ने कुरा हुन्छ। त्यो मूल्याङ्कन गर्दै गर्दाखेरि आज हाम्रो 1 नम्बर क्षेत्रमा 54वटा वडा छ, 32वटा नेपाली काङ्ग्रेसले जितेको छ। प्रमुख र उपप्रमुख यो क्षेत्रमा 9वटा नेपाली काङ्ग्रेसले जितेको छ। जिल्ला समूह नेपाली काङ्ग्रेसले जित्दै गर्दाखेरि माननीय मोहन बहादुर बस्नेतज्यूको जुन निर्देशन अनुसार आज गोरु पाल्ने किसानहरूले यो चाडबाडको बेलामा एक हल गोरु मर्दाखेरि आज गोरुको बिमा 22,000 23,000 पाएको छ। यही नै हो जनताको लागि, किसानको लागि एउटा कार्य गर्नुपर्ने। यो हाम्रो सोच र विवेकले गरेको होइन। हामी जनप्रतिनिधि भएर उहाँले आज कृषि प्रधान देश भनेको छ, किसानलाई हौसला बढाउनुपर्छ भन्ने कुरामा पहिलो कुरो त बाह्रबिसे नगरपालिकामा उहाँको निर्देशनमा 12 कक्षासम्म निःशुल्क पढ्ने व्यवस्था भयो। आज ती पैसाले तपाईँहरूले दसैँमा पाउँछ। मेरा चाहिँ नगरका माता पिता, युवा साथी, सम्पूर्ण नगरवासीहरूले त्यो पैसा बचेको छ। घरमा फिस, महिनावारी फिस तिर्नुपर्ने, 8 कक्षासम्म पढ्ने नानी बाबुहरूलाई दियो खाएको व्यवस्था उहाँको सल्लाह र सुझावमा चिमिन खर्च जान्थ्यो, आज त्यो पैसा बचेको छ। यस्ता कुराहरू धेरै छ, मैले भन्नै पर्दैन। पूर्व सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूले नै भन्नुभयो, इनर्जेटिक नेता, माओवादीले 10 वर्ष हिंसा र आतङ्कमा गुनासोका फुकालेर राजनीति पार्टी। आज त्यसमा नेकपा एमाले पटक पटक सरकार आउँदाखेरि सम्बोधन छैन। के गरिरहेका छन् जनवादी श्रेणीका परिवार? मतलब छैन। हामी सम्बोधन गर्छौँ भनेर नेपाली काङ्ग्रेसमा उहाँ जुन गर्वको साथ छाती खोलेर आउनुभएको छ। त्यसै गरी हिजो जुन 74 सालमा जुन कुमार श्रेष्ठ जुन पार्टीले जितेर हौसला र उत्साह मनाउँदाखेरि बजेटमा गएर दुर्घटना भयो, के खाइरहनु भएको छ, कुन अस्पतालमा चेक भइरहेको छ, उहाँको परिवारको अवस्था के छ, कुनै मतलब छैन नेकपा एमालेलाई। त्यो परिवारको आज दिपेन्द्र श्रेष्ठ नेपाली काङ्ग्रेसमा प्रवेश गरेर आउनुभएको छ। यस्ता धेरै सङ्ख्यामा आउँदै हुनुहुन्छ नेपाली काङ्ग्रेसमा। यो किन कसरी भन्दाखेरि नेपाली काङ्ग्रेसमा विकास गरिरहेका छ। नेपाली काङ्ग्रेसले अप्ठ्यारो जनतालाई पर्दाखेरि जहाँ पनि मोहनबहादुर बस्नेत जुटिरहेका छन्। त्यो कारणले गर्दा आज सम्पूर्ण सिन्धुपाल्चोक जिल्लावासी नै नेपाली काङ्ग्रेसप्रति आकर्षक छन्, नेपाली काङ्ग्रेसप्रति विश्वास गरेका छन्। त्यसैले सम्पूर्ण मेरा नेतागणहरूलाई म एउटा नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापतिको हैसियतले फेरि पनि भनी 32वटा वडामा पुरै गाउँ बस्ती टोलमा बाटो खोल्ने काम गरिदिनुहोस्। देश विदेशमा बस्नु मात्रै नभएर अन्य जिल्लामा बस्ने साथीहरू दसैँमा आउँछन्। म एउटा स्थानीय सरकारको प्रमुख, अन्य हामीले प्रायोजक भएका वडामा यो सरकारले सहयोग गर्न मिल्छ सक्छ, अन्य वडामा पनि म सहयोग गरौँला। त्यसलाई ठुलो हानीदेखि लिएर हाम्रो नगरपालिकामा पनि डकुमेन्टका सामानहरू जेसिबीहरू छ, नगर दुईजना लगाएर बाटो खोल्ने काम गरौँला। त्यसैले सम्पूर्ण तपाईँलाई एउटा खाताको व्यवस्था पनि हामीले गरेका छौँ। सबै खाता खाता गइदिनु होला। नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति म जनताको हितमा राम्रो काम गरेर म एउटा क्षेत्रीय सभापतिले जुन नेपाली काङ्ग्रेसको शिर थाहा राख्नुपर्ने, नेपाली काङ्ग्रेसको सबैले गर्व गर्ने गरेर म क्षेत्र नम्बर 1को नेतृत्व गर्दाखेरि जनताको हितमा काम गरेर पार्टीको शिर उच्च राख्छु भन्दै धेरै कुराहरू नगरिकन यहाँनिर अपाङ्ग भएका व्यक्तिहरूलाई हामीले 4 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। उहाँहरूले पहिचान गरेर दिनुभएको छ। आयोजक हामी होइन, हामीले बजेट हालिदिएको आयोजक जुन यो बाह्रबिसे नगरपालिका अपाङ्ग सङ्घ छन्, उहाँहरूले बाँड्नुहुन्छ। कोही छुटफुट छ भने त्यस्ता अशब्दहरूलाई बाह्रबिसे नगरपालिकाले केही त्यस्ता दसैँभन्दा गाह्रो र समस्या छ भने फेरि 22 गते नगरपालिकाले केही समाधान गरौँला भन्ने प्रतिबद्धताका साथ यो नजिकै परेको बडा दसैँ र दीपावली छठ पर्वको जुन शुभकामना, सबैभन्दा ठुलो त स्वस्थ रहनु पर्यो। जुन तपाईँहरू सबै स्वस्थ र दीर्घायु, आर्थिक उन्नति प्रगति होस् भनेर चाहिँ जुन म नवदुर्गा भवानीलाई यही प्रार्थना गर्दै यो आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद। जय नेपाल।